सम्पूर्णमा। आज मेरो आइतबारे कविता श्रृङ्खलाको यो 60औँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन जनाउँदै आज म एकदमै छोटो कविता थप्पडी लिएर उपस्थित छु र यो थप्पडीलाई सुनेर हजुरहरूले मेरो यो आइतबारे कविता श्रृङ्खलालाई अघि बढ्नमा सेयर, लाइक, कमेन्टहरू गरेर उचित मन्तव्यहरू दिएर अघि बढाइदिनु हुनेछ आशा एवं भरोसा साँचेको छु। र मेरो कविताको शीर्षक छ थप्पडी। कहिले जितहरूमा, कहिले प्रशंसामा, कहिले मेहनत सकेर बारीको पाटामा बज्ने गर्छ थप्पडी। कहिले जितहरूमा, कहिले प्रशंसामा, कहिले मेहनत सकेर बारीको पाटामा बज्ने गर्छ थप्पडी। सुर र तालमा बेसुरा भाषणहरूमा, सुर र तालमा बेसुरा भाषणहरूमा, झुटो आश्वासनमा होच्याएको पलमा, सुर्ती मडाइमा बज्ने गर्छ थप्पडी। सुर र तालमा बेसुरा भाषणहरूमा, झुटो आश्वासनमा, होच्याएको पलमा, सुर्ती मडाइमा बज्ने गर्छ थप्पडी। तर एक हात हत्केलाले बज्दैन थप्पडी, तर एक हत्केलाले बज्दैन थप्पडी, दुईवटा हत्केला चाहिन्छ। एक हत्केलाले थप्पडी बजाए असफलताको चिन्ह हुन्छ। एक हातले थप्पडी बजाए असफलताको चिन्ह हुन्छ। आवाज दबिएको कुण्ठ हुन्छ थप्पडी, आवाज दबिएको कुण्ठ हुन्छ थप्पडी। यो छोटो कविता सकिएको छ। र हजुरहरूलाई सर्वप्रथम हजुरहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूको दिन शुभ रहोस् र सम्पूर्णलाई शुभ बिहानी, शुभ दिनको शुभकामना दिँदै म यो आजको आइतबारे कविता श्रृङ्खलालाई यहीँ समापन गर्छु। धन्यवाद।